नमस्ते सबैजनालाई। हिजोको भिडियोमा हामीहरूले कोरियन भर्ब मिनिङहरू पढेका थियौँ। हिजो हामीहरूले फुछिदासम्म चाहिँ पढेका थियौँ। आज चाहिँ त्योभन्दा पछाडि अझै हामीहरूले जान्नुपर्ने भर्ब मिनिङहरू अझै बाँकी नै छन्। यी भर्ब मिनिङहरूलाई पढ्दैछौँ है त। ल अब सुरु गरिहालौँ है। फुथाखादा, यो फुथाखादा भनेको अनुरोध गर्नु। फुल्फेनादा, फुल्फेनादा भनेको असहज हुनु। फुल्गिरादा, फुल्गिरादा भनेको चाहिँ अशुभ हुनु है। फुल्दा, फुल्दा भनेको चाहिँ हावा चल्नु भनेको हो। फुरिनादा, फुरिनादा भनेको आगलागी हुनु। फुत्ता, फुत्ता भनेको चाहिँ सुन्निनु अथवा डुबाउनु भन्ने पनि हुन्छ। फुछिदा, फुछिदा भनेको चाहिँ टाँस्नु है। अनि यो फुछिदा, यसको चाहिँ यो फुछिदा भनेको चाहिँ पठाउनु भनेको हो। फिदा, फिदा भनेको चाहिँ खाली गर्नु। फिउदा, फिउदा भनेको चाहिँ यो पनि खाली गर्नु नै हुन्छ। फिदा फिउदा खाली गर्नु नै हुन्छ। फिसुथादा, फिसुथादा भनेको उस्तै हुनु। फिसादा, फिसादा भनेको चाहिँ महँगो है। सादा भनेको सस्तो हुनु, फिसादा भनेको चाहिँ महँगो हुनु। फिल्लिदा, फिल्लिदा भनेको चाहिँ सापटी दिनु। फापुदा, फापुदा भनेको व्यस्त हुनु। पारुदा, पारुदा भनेको चाहिँ छिटो हुनु है। पाजिदा, पाजिदा भनेको चाहिँ फस्नु अथवा खस्नु भन्ने हुन्छ है। पाल्ले आधा, पाल्ले आधा भनेको चाहिँ लुगा कपडाहरू धुनु भनेको है त। पेदा, पेदा भनेको हटाउनु, निकाल्नु, तान्नु भन्ने हुन्छ। पोप्ता, पोप्ता भनेको चाहिँ छान्नु, उखेल्नु भन्ने हुन्छ है त। पुरिदा, पुरिदा भनेको छर्कनु। सागोनादा, सागोनादा भनेको चाहिँ दुर्घटना हुनु है। साग्वा आधा, साग्वा आधा भनेको चाहिँ क्षमा गर्नु अथवा माफी गर्नु भनेको है त। अनि सादा, यो सादा भनेको चाहिँ किन्नु। साराङ आधा, साराङ आधा भनेको चाहिँ माया गर्नु। सामाङ आधा, सामाङ आधा भनेको चाहिँ बित्नु, मृत्यु हुनु भनेको हो। सायोङ आधा, सायोङ आधा भनेको चाहिँ प्रयोग गर्नु। साक्चे आधा, साक्चे आधा भनेको चाहिँ मेटाउनु, हटाउनु भन्ने हुन्छ। साल्दा, साल्दा भनेको चाहिँ बाँच्नु अथवा बस्नु है। साम्ता, साम्ता भनेको चाहिँ उसिन्नु। सामखिदा है, सामखिदा, यो सामखिदा भनेको चाहिँ निल्नु। ल अब हामी अर्को पेजमा जान्छौँ है। अब यहाँनिर हेर्नुहोस् है त। साङ्दा मादा, साङ्दा मादा भनेको परामर्श दिनु। सेदा, सेदा भनेको चाहिँ चुहिनु। सेछिगी आधा, सेछिगी आधा, यो सेछिगी आधा भनेको चाहिँ लाइन मिच्नु अथवा पालो मिच्नु भन्ने हुन्छ। सेङ्गा खादा, सेङ्गा खादा भनेको विचार गर्नु। सेङ्गिदा, सेङ्गिदा भनेको चाहिँ आइपुग्नु। सेङ्वारादा, सेङ्वारादा भनेको जीवनयापन गर्नु है। स्याव आधा, स्याव आधा भनेको चाहिँ नुहाउनु। सदा, सदा भनेको चाहिँ उभिनु है, सदा भनेको उभिनु। सदुरुदा, सदुरुदा भनेको हतार हुनु। सथुरुदा, सथुरुदा है, यो चाहिँ सथुरुदा भनेको चाहिँ अदक्ष हुनु, अदक्ष, दक्ष नभएको अदक्ष है। त्यो अध्यक्ष टाइपको भनेर त्यो के अरे सरकारी जागिरे टाइपको अध्यक्ष होइन कि अदक्ष, दक्ष नभएको है, त्यो खालको है त। सक्ता, यो सक्ता भनेको चाहिँ मिसाउनु, घोल्नु भन्ने हुन्छ। सनबेरादा, सनबेरादा, यो सनबेरादा भनेको चाहिँ छुट्याउनु अथवा छान्नु, रोज्नु भन्ने पनि हुन्छ है यसलाई। सन्सनादा, यो सन्सनादा भनेको चाहिँ शीतल हुनु, शीतल हुनु। सन्थेकादा, सन्थेकादा भनेको छान्नु। सन्होआदा, सन्होआदा भनेको चाहिँ रुचाउनु। सलम्याङ आधा, सलम्याङ आधा भनेको चाहिँ वर्णन गर्नु, व्याख्या गर्नु भन्ने हुन्छ। संसिरादा, संसिरादा भनेको चाहिँ आज्ञाकारी हुनु अथवा इमान्दारी हुनु है, इमान्दार हुनु। सेदा, सेदा भनेको गणना गर्नु अथवा बलियो हुनु भन्ने पनि हुन्छ। सेबे आधा, यो सेबे आधा भनेको ढोग गर्नु भनेको हो। सेसु आधा, सेसु आधा, यो सेसु आधा भनेको चाहिँ मुख धुनु, सेसु आधा भनेको मुख धुनु। सेउदा, यो सेउदा भनेको चाहिँ रोक्नु, रोक्नु अथवा स्थापना गर्नु भन्ने हुन्छ।
सोगे आधा, यो सोगे आधा भनेको चाहिँ परिचय गर्नु है। सोदो खादा, सोदो खादा भनेको चाहिँ ड्रेसिङ गर्नु, ड्रेसिङ गर्नु है। अनि सोक्साङ आधा, सोक्साङ आधा भनेको चाहिँ दुखी हुनु। सुरी आधा, यो सुरी आधा भनेको मर्मत गर्नु। सुसुरादा, सुसुरादा भनेको चाहिँ अपरेसन गर्नु है। सुयङ आधा, यो सुयङ आधा भनेको चाहिँ पौडी खेल्नु हैन। अनि सुगिदा, सुगिदा भनेको झुकाउनु। सुम्गी आधा, सुम्गी आधा भनेको चाहिँ लुकाउनु। सुइदा, यो सुइदा भनेको चाहिँ आराम गर्नु है त। ल अब अर्को पेजमा जाउँ। स्विप्ता, स्विप्ता भनेको सजिलो हुनु। सुल्फुदा, सुल्फुदा भनेको चाहिँ दुखी हुनु, निराश हुनु है। सिकुरप्ता, सिकुरप्ता भनेको हौहल्ला हुनु, हल्ला हुनु। सिधा, सिधा भनेको चाहिँ अमिलो हुनु। सिवनादा, सिवनादा भनेको चाहिँ शीतल हुनु। सिजाखादा, सिजाखादा भनेको सुरुवात हुनु हैन। सिखिदा, सिखिदा भनेको चाहिँ अर्डर गर्नु। सिन्गो आधा, सिन्गो आधा भनेको रिपोर्ट गर्नु है। सिन्गी आधा, सिन्गी आधा भनेको चाहिँ आश्चर्य हुनु, अचम्म हुनु भनेको। सिन्दा, सिन्दा भनेको चाहिँ यो सिन्ता है, सिन्दा भनेको छु, सिन्ता, सिन्ता भनेको चाहिँ जुत्ता मोजा लगाउनु है त। सिन्छङ आधा, सिन्छङ आधा भनेको चाहिँ निवेदन गर्नु है। सिलमाङ आधा, सिलमाङ आधा, यो सिलमाङ आधा भनेको पनि निराश हुनु, निराश हुनु। सिल्सु आधा, यो सिल्सु आधा भनेको चाहिँ गल्ती गर्नु भनेको, सिल्सु गल्ती हो, सिल्सु भनेको के रहेछ, गल्ती है त। सिङ्गप्ता, यो सिङ्गप्ता भनेको चाहिँ अलिनो हुनु, खल्लो हुनु, नुन नलागेको हुनु भनेको है त। सादा, यो सादा भनेको सस्तो हुनु, प्याकिङ गर्नु है। साउदा, साउदा भनेको चाहिँ झगडा गर्नु है। साथा, साथा भनेको थुपार्नु। सक्ता, सक्ता भनेको कुहिनु। सल्दा, सल्दा भनेको चाहिँ चाना पारेर काट्नु, चाना पारेर काट्नु है त। अनि सुधा, सुधा भनेको तितो हुनु, लेख्नु, प्रयोग गर्नु है। सुरजिदा, सुरजिदा, यो सुरजिदा भनेको चक्कर लाग्नु, बेहोस हुनु है, चक्कर लाग्नु, बेहोस हुनु। सुल्दा, सुल्दा भनेको चाहिँ बढार्नु, बढार्नु। सित्ता, सित्ता भनेको हात मुख धुनु भनेको। छादा, छादा भनेको सुत्नु। छारुदा भनेको चाहिँ काट्नु है। छायुरप्ता, छायुरप्ता स्वतन्त्र हुनु। छाक्ता, छाक्ता भनेको सानो हुनु है। छालसेङ्गिदा, छालसेङ्गिदा, यो छालसेङ्गिदा भनेको राम्रो देखिनु। छामगुदा, छामगुदालाई चाहिँ छामकुदा है, गुदा भनेको छामकुदा, छामकुदा भनेको चाहिँ बन्द गर्नु। छाप्ता, छाप्ता भनेको चाहिँ समाउनु है त। अब हामी फेरि अर्को पेजमा जान्छौँ है। अब खासै धेरै छैन सायद, अझ खासै छैन अलिकति। छाप्तामादा, छाप्तामादा, यो छाप्तामादा भनेको चाहिँ गफ गर्नु, गफगाफ गर्नु भनेको। छाप्ता भनेको गफगाफ हो क्या, कुराकानी। छेदा, छेदा भनेको नाप्नु, मापन गर्नु भनेको। छेमित्ता, छेमित्ता रमाइलो हुनु। छेमी अप्ता, छेमी अप्ता भनेको रमाइलो नहुनु है। छर्यमादा, छर्यमादा, यो छर्यमादा भनेको सस्तो हुनु है। सादा भनेर हामीले पढेको थियौँ, त्यसको चाहिँ यो फिसुत हुन्छ है त, छर्यमादा। छक्ता, यो छक्ता भनेको लेख्नु, थोरै हुनु भनेको। छल्दानादा, छल्दानादा भनेको चाहिँ भर्नु अथवा डेलिभरी गर्नु भन्ने हुन्छ। छल्दारादा है, छल्दारादा, छन्दारादा है, छन्दारादा। छप्ता, छप्ता भनेको पट्याउनु, छप्ता भनेको पट्याउनु भनेको। छाप्ता थियो नि अघि नै, छाप्ता आएको थियो नि, समाउनु है, छाप्ता समाउनु। अनि छङ्नी आधा है, नि पढ्नेलाई छङ्नी, छङ्नी आधा, छङ्नी आधा मिलाउनु भनेको। छङ्गादा, छङ्गादा भनेको निर्धारण गर्नु, निश्चित गर्नु भन्ने। अनि छोसा आधा, छोसा आधा भनेको चाहिँ अनुसन्धान गर्नु। छोसीमादा, छोसीमादा भनेको चाहिँ समाधान गर्नु, होसियार हुनु भनेको। छोयङ आधा, छोयङ आधा शान्त हुनु, शान्त रहनु हैन।
छोइदा, छोइदा भनेको कस्नु हुन्छ, छोइदा पनि कस्नु। छन्जुङआदा, छन्जुङआदा भनेको इज्जत गर्नु, सम्मान गर्नु भनेको छन्जुङआदा है। छोल्दा, छोल्दा भनेको झुल्नु, झुल्नु है। छोल्लिँदा भनेको झुलिनु भन्ने हुन्छ, छोल्लिँदा। छोलप्ता, छोरफादा, छोरफादा है, यो चाहिँ छोरफादा हुन्छ। छोरफादा भनेको चाहिँ कोर्स पुरा गर्नु, जस्तो यो कोरियन भाषाको कोर्स पुरा गर्छु त्यस्तोलाई छोरफादा भनेर भन्न सकिन्छ है। ल अब यहाँनिर अर्को चाहिँ छोत्था छ। छोत्था भनेको असल हुनु, राम्रो हुनु भन्ने हुन्छ। छोआदा, छोआदा भनेको मन पराउनु। छुदा, छुदा भनेको दिनु। छुमुनादा अर्डर गर्नु है, छुमुनादा, छुमुनादा अर्डर गर्नु। छुइआदा, छुइआदा भनेको सावधानी हुनु, होसियारी हुनु भनेको। छुनबिआदा, यो छुनबिआदा भनेको तयारी गर्नु। छुल्दा, छुल्दा, छुल्दा भनेको घट्नु है, छुल्दा भनेको चाहिँ घट्नु। अनि अघि नै आएको थियो नि एउटा छोल्दा भन्ने, छोल्दा भनेको चाहिँ के थियो त? झुल्नु। छुङ्यो आधा, छुङ्यो आधा भनेको महत्त्वपूर्ण हुनु। छुल्गप्ता, छुल्गप्ता भनेको आनन्दित हुनु है, छुल्गप्ता भनेको आनन्दित हुनु। छिगा खादा, छिगा खादा, यो छिगा खादा भनेको ढिला आउनु, ढिला हुनु भनेको। छिनेदा, छिनेदा भनेको बिताउनु। छिदा, छिदा भनेको हार्नु है। छिरुहादा, छिरुहादा भनेको चाहिँ बोरिङ हुनु, छिरुहादा। ल अब हामी यता अब यहाँनिर छिखिदा, छिखिदा भनेको पालना गर्नु। छित्ता, छित्ता भनेको निर्माण गर्नु अथवा बनाउनु। छिङ्गे आधा, छिङ्गे आधा भनेको सजाय पाउनु है। चादा, चादा भनेको चर्को हुनु हैन, अथवा निचोर्नु भन्ने पनि हुन्छ फेरि चादा भनेको है त। चाजुङनादा, चाजुङनादा भनेको रिस उठाउनु अथवा उठ्नु पनि हुन्छ, रिस उठाउनु, रिस उठ्नु है। चिक्ता, यो चिक्ता भनेको फोटो खिच्नु है, भिडियो खिच्नुहरूमा पनि हुन्छ। चिजजिदा, चिजजिदा, चिजजिदा भनेको चाहिँ च्यात्नु, च्यात्नु है। छागाप्ता, यो छागाप्ता भनेको चिसो हुनु भनेको। छादा, छादा भनेको पनि चिसो हुनु। लातले हिर्काउनु भन्ने पनि हुन्छ फेरि, लातले हिर्काउनु भन्ने पनि हुन्छ है। छारिदा, यो छारिदा, छारिदा भनेको खाना तयार गर्नु है। छाग्योङादा, छाग्योङादा भनेको लगाउनु, पहिरनु भनेको। छाखादा, छाखादा भनेको चाहिँ बानी राम्रो हुनु, छाखादा भनेको बानी राम्रो हुनु है। छामगादा, छामगादा भनेको चाहिँ सहभागी हुनु। छाम्ता, छाम्ता भनेको सहनु, सहनु। छाम्सखादा, छाम्सखादा भनेको चाहिँ छाम्सखादा है, छाम्सखादा भनेको सहभागी हुनु। छात्ता, छात्ता भनेको खोज्नु। अनि छेङ्गिदा, छेङ्गिदा भनेको चाहिँ तयार गर्नु, ख्याल गर्नु भन्ने हुन्छ। अनि छरियादा, छरियादा भनेको चाहिँ हाम्रो यो छरियादा भनेको व्यवस्थापन गर्नु भनेको। छसोङादा, छसो आधा भने सरी छङ्सो आधा है, छङ्सो आधा, यो छङ्सो आधा भनेको सफा गर्नु भनेको। छङ्सो आधा भनेको के रहेछ? सफा गर्नु। छोदे आधा, छोदे आधा भनेको निमन्त्रणा गर्नु है। छुबाङ दोइदा, छुबाङ दोइदा भनेको देश निकाला गर्नु। छुगा आधा, छुगा आधा भनेको थप गर्नु। छुदा, छुदा भनेको चाहिँ दिनु। अनि छुरा खादा, छुरा खादा भनेको माथिबाट खस्नु। छुखा आधा, छुखा आधा भनेको चाहिँ बधाई दिनु है। अनि छुल्गुनादा, छुल्गुनादा भनेको चाहिँ काममा जानु, ड्युटीमा जानु भनेको हो। छुलबालादा, छुलबालादा भनेको चाहिँ प्रस्थान गर्नु हैन, छुट्नु भनेको। छुप्ता, छुप्ता भनेको चिसो हुनु, जाडो हुनु। छुङदोरादा, छुङदोरादा भनेको चाहिँ ठोकिनु, ठोकिनु है। छुङबुनहादा, छुङबुनहादा भनेको पर्याप्त हुनु, पर्याप्त हुनु, मस्त जति पनि हैन, पर्याप्त मात्रामा हुनुलाई चाहिँ छुङबुनहादा भनेर भन्छ है। ल अब हामी अर्को पेजमा जान्छौँ।
अब चाहिँ अब खासै धेरै छैन है, अब सकिन सकिन आँटेको छ। ल छुइजी खादा, छुइजी खादा, यो छुइजी खादा भनेको काममा लाग्नु, काममा लाग्नु है। ल म काममा लागेँ है भन्ने बेलामा छुइजी खादा। छनन छुइजी खेयो हैन, छुइजी खेयो भनेर भन्न सकिन्छ। त्यो कुराहरू पछि पढौँला हैन। छिदा, छिदा भनेको हिर्काउनु अथवा पिट्नु, खेल्नु, बजाउनु, धेरै हुन्छ यो छिदाको अर्थ। छिरो आधा, छिरो आधा भनेको उपचार गर्नु है। छिन्जर आधा, छिन्जर आधा भनेको चाहिँ दयालु हुनु। छिनादा, छिनादा भनेको घनिष्ठ हुनु। छिङछानादा, छिङछानादा भनेको चाहिँ प्रशंसा गर्नु, प्रशंसा गर्नु है त। अब खबाट खेदा, खेदा भनेको खोस्रनु, खन्नु भनेको हो। खजिदा, खजिदा भनेको ठुलो हुनु हैन। ख्यदा, ख्यदा भनेको चाहिँ बाल्नु, अन गर्नु भनेको, यो चाहिँ स्विचहरूमा हुन्छ है, स्विचहरूमा जस्तो बत्तीको स्विचहरू हुन्छ नि तिनीहरूमा खेदा। खुदा, खुदा भनेको ठुलो हुनु है। खुनिल नादा, खुनिल नादा, खुनिल नादा भनेको चाहिँ बर्बाद हुनु हैन। खिउदा, खिउदा भनेको हुर्काउनु। थादा, थादा भनेको चढ्नु, जल्नु, प्राप्त गर्नु, धेरै हुन्छ यसको पनि अर्थ। थेयनादा, थेयनादा भनेको जन्मनु है। थोङ्य खादा, थोङ्य खादा भनेको चाहिँ दोभाषा गर्नु, दोभाषे। जस्तो तपाईलाई कोरियन पनि आउँछ, नेपाली पनि आउँछ, तपाईसँग एउटा नेपाली व्यक्ति हुनुहुन्छ, यता चाहिँ कोरियन व्यक्ति हुनुहुन्छ हैन। त्यति बेला तपाई चाहिँ के हुने त, अब तपाईलाई त कोरियन भाषा पनि आउँछ, कोरियन भाषा पढ्नुभएको छ, नेपाली त अब तपाई नेपाली हुनुभयो, नेपाली पनि आउने भयो, त दोभाषे भइहाल्यो हैन, बुझ्नुहुन्छ त्यही पनि। थोङ्वा आधा, थोङ्वा आधा भनेको फोनमा कुराकानी गर्नु है, फोनमा है थोङ्वा आधा चाहिँ। थोइगुन आधा, थोइगुन आधा भनेको चाहिँ कामबाट छुट्नु है, ड्युटी टाइम सकिनु हैन। थोइवन आधा, यो थोइवन आधा भनेको चाहिँ अस्पतालबाट चाहिँ डिस्चार्ज हुनु है, डिस्चार्ज हुनु। थुकफेर आधा, यो थुकफेर आधा भनेको चाहिँ विशेष हुनु, यो माथिको छुटेको हैन। थोइजी खादा, यो थोइजी खादा भनेको अवकाश हुनु, अवकाश हुनु भनेको हो है। अनि थुल्लिदा, थुल्लिदा भनेको गल्ती हुनु, फरक हुनु, फरक पर्नु भन्ने हुन्छ। फादा, फादा भनेको खन्नु है। फासोन्दोदा, फासोन्दोदा भनेको चाहिँ यो भनेको चाहिँ के भन्दा सामान फुटाउनु, फासोन्दोदा सामान फुटाउनु भन्ने हुन्छ क्या। फाल्दा, फाल्दा भनेको बेच्नु हैन। फ्यदा, फ्यदा भनेको चाहिँ खोल्नु, खोल्नु। फ्यानादा, फ्यानादा भनेको सहज हुनु हैन। फ्यफादा, फ्यफादा भनेको चाहिँ व्यापार बन्द गर्नु भनेको। फोगिआदा, फोगिआदा भनेको चाहिँ हार मान्नु अथवा छोड्नु भन्ने हुन्छ। फोहामदोइदा, फोहामदोइदा भनेको चाहिँ समावेश हुनु। फोकबाल आधा भनेको चाहिँ विस्फोट हुनु, फोकबाल आधा भनेको विस्फोट हुनु है त। ल अब हामी फेरि अर्को पेजमा जाउँ है। अब यहाँनिर चाहिँ फोखेङ्गु लादा, यो फोखेङ्गु लादा भनेको चाहिँ दुर्व्यवहार गर्नु भनेको है, दुर्व्यवहार गर्नुलाई चाहिँ फोखेङ्गु लादा भनेर भन्छ। फुल्दा, फुल्दा भनेको खोल्नु, फुकाल्नु भन्ने हुन्छ है। फिगानादा, फिगानादा भनेको चाहिँ रगत बग्नु है। अनि फिगोनादा, फिगोनादा भनेको थकित हुनु, थकाइ लाग्नु। फ्युदा, फ्युदा भनेको चुरोटलाई चाहिँ पिउनु, चुरोट तान्नु भनेको फ्युदा हैन। फिरियो आधा, फिरियो आधा भनेको आवश्यक गर्नु, आवश्यक पर्नु, आवश्यक हुनु भनेको हैन। हादा भनेको चाहिँ अब गर्नु भइहाल्यो, अबाट सुरु भयो। हान्गा आधा, हान्गा आधा भनेको फुर्सद हुनु, मस्त हैन, फुर्सदको टाइम छ। हान्थ खादा, हान्थ खादा, यो हान्थ खादा भनेको चाहिँ पार्टी खुवाउनु, हान्थ खादा पार्टी खुवाउनु है। अनि यहाँनिर हाब्ग खादा, हाब्ग खादा भनेको उत्तीर्ण हुनु, पास हुनु भनेको हो। अनि यहाँनिर हेखेल, हेग्यलादा, हेग्यलादा भनेको समाधान गर्नु है। हेङबोखादा, हेङबोखादा भनेको खुसी हुनु। हानगानादा, वागानादा है, वागानादा भनेको चाहिँ तपाईँको रिसाउनु, रिस उठ्नु भन्ने हुन्छ वागानादा। वानेदा, वानेदा भनेको रिस देखाउनु। वाजाङादा, यो वाजाङादा भनेको चाहिँ श्रृङ्गार गर्नु है, श्रृङ्गार गर्नु। वाहेआदा, वाहेआदा भनेको मेलमिलाप गर्नु है। वागिनादा, वागिनादा भनेको चाहिँ चेक जाँच गर्नु, पक्का गर्नु भन्ने हुन्छ है। वानगियादा, वानगियादा भनेको चाहिँ केही समय बन्द गर्नु भनेको हो, केही समय बन्द गर्नु। अनि वानबुलादा, यो वानबुलादा भनेको पैसा फिर्ता गर्नु। वान्यङादा, वान्यङादा भनेको चाहिँ स्वागत गर्नु, असौसी हो वान्यङाम्निदा हैन, त स्वागत गर्नु हो हैन। वान्जनादा, वान्जनादा भनेको पैसा सटही गर्नु, पैसा सटही गर्नु है। वानादा, वानादा भनेको चाहिँ उज्यालो हुनु। वानादा भनेको के रहेछ? उज्यालो हुनु है। होम्छिआदा, होम्छिआदा है, होम्छिआदा भनेको चाहिँ चोर्नु, होम्छिआदा भनेको चोर्नु। अनि हिउअप आदा, हिउअप थोइदा, हिउअप आदा अथवा हिउअप थोइदा भनेको चाहिँ तपाईँको केही समय बन्द गर्नु भनेको है। हुरिदा, यो हुरिदा भनेको चाहिँ बग्नु भन्ने हुन्छ। अनि अर्को अरे यहाँनिर हुल्लिँदा है, यहाँनिर तल ल हुन्छ कि, हुल्लिँदा भनेको बग्नु, हुरिँदा भनेको चाहिँ बादल लाग्नु। यहाँनिर तल ल छ भने चाहिँ हुल्लिँदा है, हुल्लिँदा भनेको बग्नु है त, हुल्लिँदा भनेको बग्नु, हुरिँदा भनेको चाहिँ बादल लाग्नु। हिम्नेदा, हिम्नेदा भनेको चाहिँ साहस, साहस गर्नु भनेको, हिम्मत गर्नु भन्ने टाइपको छ हिम हैन, हिम्नेदा हिम्मत गर्नु, साहस गर्नु। हिमदुल्ला, हिमदुल्ला भनेको चाहिँ फेरि गाह्रो हुनु है, हिमदुल्ला भनेको चाहिँ गाह्रो हुनु है त। ल ल अब चाहिँ सकियो ल, यति नै रहेछ यो बुकमा भएको हाम्रो भर्ब मिनिङहरू। जान्नै पर्ने यी भर्ब मिनिङहरू जति पनि छन् तपाईँहरूले अब जान्नुभएको छैन, जान्नुभएको छ भनेदेखि चाहिँ तपाईँहरूले यो किताब लिन सक्नुहुन्छ है, शालिग सरको कोरियन क्याप्सुल भन्ने बेसिक शब्दकोश व्याकरण पनि छ यसमा भाग एको यो चाहिँ हैन। यो चाहिँ हाम्रो कहाँनिर पाउन सकिन्छ भन्दा शालिग अधिकारी सरको चाहिँ बुटोल मिलन चोकमा चाहिँ शालिग अधिकारी सरको चाहिँ आफ्नो इन्स्टिट्युट छ हैन, पर्सनल इन्स्टिट्युट छ, त्यहाँबाट तपाईँहरूले यो बुकलाई खरिद गर्न सक्नुहुन्छ। मैले पनि त्यहीँदेखि नै लिएर आएको हुँ है। तपाईँहरूलाई यो बुक लिनुभयो भने चाहिँ धेरै फाइदा हुन्छ, सहज हुन्छ पढ्नको लागि। बेसिकमा पढ्दै हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँहरूलाई एकदमै राम्रो बुक छ यो चाहिँ, मैले हेरेँ पढेँ हैन, एकदम राम्रो लाग्यो मलाई चाहिँ हैन। धेरै कुराहरू छ, धेरै कुराहरू सिकिन्छ हैन। ल अब चाहिँ तपाईँहरूले हाम्रो यो टिबेरिक युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोडिन सक्नुहुन्छ। मैले प्रत्येक दिन भिडियो ल्याउने प्रयास गर्छु, सधैँ ल्याउन नसके तापनि सकेसम्म चाहिँ भिडियोहरू छिटो छिटो अपलोड गर्ने प्रयास गर्छु। हस् त, धन्यवाद।